काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिको योजनालाई प्रमुख मुद्दा बनाएर हिँडेका मेयर बालेन शाह अहिले देशभरको विकास र समृद्धिका लागि निरन्तर लागिरहेका छन्। यति बेला काठमाडौँमा मात्र होइन, सिङ्गो देशभरमा भएका बेथितिहरूलाई अन्त्य गर्न र राम्रो कामको सुरुवात गर्न उनी निरन्तर लागिरहेका छन्। हुन त चुनावभन्दा अगाडि पनि काठमाडौँमा मात्र होइन, सिङ्गो देशभरको अवस्थालाई बुझिरहेका बालेन शाहले, अध्ययन गरिरहेका बालेन शाहले पछिल्लो समय काठमाडौँको मेयर भइसकेपछि उनले काम गरिरहेका छन् र पहिला प्रश्न गर्ने ठाउँमा भएका बालेन शाह अहिले जवाफ दिने ठाउँमा भए पनि उनले मुखले कहिले पनि जवाफ दिएनन्, उनले आफ्नो कामले जवाफ दिइरहेका छन्। काठमाडौँमा यति बेला परिवर्तनको आभास हुन थालेको छ। विकास र समृद्धिको सुरुवात चाहिँ यति बेला काठमाडौँ महानगरपालिकाबाट भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँका यी ठाउँहरू पहिला कस्तो थियो र अहिले कस्तो बनिरहेको छ। मेयर बालेन शाहले प्रधानमन्त्री गृहमन्त्रीले गर्न नसक्ने कामहरू यति बेला गरिरहेका छन्। एक मेयर भएर उनी कार्यपालिका प्रमुख मात्र हुन्, अर्थात् काठमाडौँ महानगरपालिकाका मात्रै प्रमुख हुन्। एउटा मेयरले समेत यति धेरै कामहरू गर्न सक्छ भने देशको प्रधानमन्त्री के हेरेर बसेको छ? सिङ्गो देश उसको हातमा छ, सिङ्गो प्रशासन उसको हातमा छ, तर पनि केही नगरी बस्नेहरूलाई कसैले केही गर्न सक्दैन। देश र जनताका लागि भनेर कहिल्यै पनि नगर्नेहरूले कहिल्यै पनि जनतालाई भलो हुने काम गर्दै गरेनन्। तर बालेन शाहले धेरै राम्रा कामहरू गरिरहेका छन्। के तपाईँलाई चाहिँ बालेनले गरेको काम कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्नुहोस् है। अनि कुन ठाउँबाट बालेनलाई तपाईँले हौसला दिइरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। महानगर गौरव योजना अन्तर्गत आय वृद्धि र काठमाडौँको समृद्धिको भन्ने मूल नाराका साथ बालेन शाहले यति बेला रोजगारीको कामहरू गरिरहेका छन् काठमाडौँ महानगरपालिकाभित्र। 2081 सालमा 2081 जनालाई नै युवा युवतीहरूलाई विभिन्न क्षेत्रमा काम गर्नका लागि तालिमहरू दिने काम बालेनले सुरुवात गरेका छन्, जुन चाहिँ काठमाडौँले मात्र होइन सिङ्गो देशले नै नगरेको काम हो भनेर चौतर्फी प्रशंसा भइरहेको छ। त्यस्तै गरेर नेपालकै जुनसुकै ठाउँको पालिका भए पनि उनले काठमाडौँ महानगरपालिकाको पालिकालाई मात्र हेरेका छैनन्। हुन त उनी काठमाडौँ महानगरपालिकाका मेयर हुन्, उनी काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभन्दा बाहिर नगए पनि हुन्थ्यो, तर उनले त्यति मात्र सोचेका छैनन् जति उनको घेराबन्दी छ। त्योभन्दा पनि धेरै सोचेर सिङ्गो देशैभरका जनताहरूलाई भलो हुने काम गरिरहेका छन्। त्यसै अन्तर्गत काठमाडौँ बाहिरका जुनसुकै पालिकाबाट पनि विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगरपालिका आउनुहोस्, हामीसँग 52 अस्पतालका 374 बेडहरू आबद्ध छन्, त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ भनेर बालेन शाहले देशैभरका बिरामीहरूलाई बोलाएका छन् काठमाडौँमा। यदि तपाईँ पनि नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, चाहे जुम्ला, हुम्ला, डोल्पा जुनसुकै स्थानमा हुनुहोस्, कञ्चनपुरमा हुनुहोस् या ताप्लेजुङमा हुनुहोस्, तपाईँ देशका जुनसुकै ठाउँमा भए पनि तपाईँसँग उपचार गर्न सक्ने पैसा छैन भने काठमाडौँ महानगरपालिकामा आउनुहोस्, तपाईँलाई निशुल्क उपचार मेयर बालेन शाहले गरिदिन्छन् र त्यसका लागि आवश्यक कर्मचारीहरू बालेनले नियुक्ति गरिसकेका छन्। तपाईँको टोल छिमेक वा आफन्तहरू यो वर्गमा पर्नुहुन्छ, अर्थात् विपन्न र गरिब हुनुहुन्छ भने खबर गरिदिनु होला काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा र बालेनले उपचार गर्नेछन्। उनले काठमाडौँ महानगरपालिकालाई मात्र हेरेका छैनन्, सिङ्गो देशैभरका मानिसहरूलाई हेरिरहेका छन्। सिङ्गो देशभरका जनताहरू स्वच्छ हुनुपर्छ, सभ्य हुनुपर्छ र राम्रो रूपमा अगाडि बढ्नुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने कुरामा बालेन शाह सचेत छन्। देश र जनताका लागि उनी निरन्तर लागि परेका छन्। त्यति मात्र नभएर 15,000 जना बेरोजगार युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी कम्तीमा 5,000 जनालाई रोजगार दिने अर्थात् स्वरोजगार बनाउने उद्देश्यसहित आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रममा महानगर गौरव योजनाका रूपमा बालेन शाहले अर्को योजना सुरुवात गरेका छन्। अर्को आम्दानीमूलक सिपमूलक तालिम सिकाएर आम्दानी गर्न सक्ने युवाहरूलाई लक्षित गरेर तालिम प्रदान गरिरहेका छन्। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगार दिने बालेन शाहको घोषणा नै छ। तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले बालेनले गरेको देखिरहनु भएको छ, कामहरू देखिरहनु भएको छ। बालेन शाह त्यति मात्र भनेर चुप लागेर बस्दैनन्, उनी खबरदारी गर्नमा पनि अगाडि छन्। पटक पटक नेपाल सरकार सुतेको बेला, नेपाल सरकार निदाइरहेको बेला बालेन शाहले खबरदारी गर्छन्। उनी प्रमुख प्रतिपक्षको भूमिकामा पनि निरन्तर लाग्छन्। त्यसकै एउटा उदाहरण हो, नयाँ मन्त्रीज्यूहरूले सबै पुरानो फाइल खोल्दै हुनुहुन्छ रे। टाइम कम छ, हिसाब किताब गरेर गोजी भरेर निस्कनु पर्ने पनि बाध्यता छ रे। सरकार जति दिन टिक्छ। स्वास्थ्य मन्त्रालयमा भएको एउटा भाइ डाक्टर साहेबको कुरा, मैले सुनेको कुरा गलत होस्, म आशावादी छु सरकारप्रति भन्दै उनी पटक पटक सरकारलाई खबरदारी पनि गर्छन् र यो आवश्यकता पनि छ, किनकि नराम्रो गर्नेहरूलाई त्यत्तिकै छोड्नु हुँदैन भनेर बालेन शाह सचेत भएर बसेका छन्। उनी काम नगरी बस्ने मानिसहरूलाई देख्नै सक्दैनन्। पहिला पहिला फुटपाथ व्यवसायीहरूलाई उठायो भन्नेहरूले अहिले पुनर्स्थापना पनि गरिरहेका छन्। उनीहरूलाई सिपमूलक तालिम दिने र उनीहरूको भविष्यलाई सुरक्षित गर्ने काम पनि बालेनले गरेका छन्। पहिला फुटपाथ व्यवसायीहरूलाई हटाउँदाखेरि बालेनको चौतर्फी आलोचना भएको थियो, तर अहिले ती फुटपाथबाट हटिसकेका मानिसहरूलाई रोजगारी दिनका लागि टुँडिखेलमा भव्य आयमूलक रोजगारीको तालिमहरू गरिरहेका छन्, जहाँबाट फुटपाथ व्यवसायीहरूले आत्मनिर्भर बन्नका लागि र स्वरोजगार बन्नका लागि प्राथमिकताका साथ उनीहरूलाई काम दिइरहेको छ र उक्त काम सिक्नका लागि अहिले फुटपाथ व्यवसायीहरू पनि आइरहेका छन्। उनीहरूका लागि एउटा राम्रो अवसर पनि हुन सक्छ।